सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणले 335 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजना निर्माणको लागि आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयारीको काम थालेको छ। प्राधिकरणले डीपीआर तयारीका लागि चीनको संयुक्त परामर्शदाता कम्पनी एसटीडीआर सिनोटेक जेभीलाई दिएको जनाएको छ। विद्युत प्राधिकरण र एसटीडीआर बीच सोमबार डीपीआर तयारीका लागि सम्झौता भएको छ। दुई परामर्शदाता कम्पनीले विश्वकै सबैभन्दा ठूलो 22,500 मेगावाटको थ्री गर्जेज आयोजनाको डीपीआर तयार पारेको अनुभव रहेको प्राधिकरण स्रोतले जनाएको छ। आगामी 2 वर्षभित्रमा आयोजनाको डीपीआरका साथै बोलपत्र डकुमेन्ट समेत तयार हुने गरी काम अघि बढाएको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरणले 80 करोड़ रुपैयाँमा परामर्श सेवा खरिद गरेको हो। परामर्शदाताले माथिल्लो अरुणका अतिरिक्त 30 मेगावाटको इन्खुवा खोलाको पनि डीपीआर तयार पार्ने प्राधिकरणले जनाएको छ। माथिल्लो अरुण आयोजनाको सुरुवाती जडित क्षमता 335 मेगावाट भए पनि विस्तृत अध्ययनपछि क्षमता बढेर 700 मेगावाट पुग्ने अनुमान गरिएको प्राधिकरणले जनाएको छ। आर्थिक रूपमा आकर्षक रहेको आयोजना निर्माण गर्न प्राधिकरणले Upper Arun Hydro Electric Company Limited गठन गरेको छ। प्राधिकरणले आफ्नो 100% स्वपुँजी इक्विटी रहने गरी कम्पनी दर्ता गरेको हो।